रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
आँधीमा येशू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा मर्कुस अध्याय 6बाट एउटा शक्तिशाली पाठ लिएर आएकी छु। तपाईलाई यो कथा राम्ररी थाहा छ, तर हामी यसलाई जति सुने पनि पर्याप्त हुँदैन। पद 45बाट सुरु गरौँ, सुन्नुहोस्। अनि उहाँले तुरुन्तै आफ्ना चेलाहरूलाई डुङ्गामा चढेर पारी बेथेस्दामा उहाँभन्दा अघि जान अराउनुभयो र त्यतिन्जेल उहाँले चाहिँ भिडलाई बिदा दिनुभयो। तिनीहरूसँग बिदा भएपछि उहाँ चाहिँ डाँडामा प्रार्थना गर्न जानुभयो। साँझ पर्दा डुङ्गा समुद्रको बीचमा थियो र उहाँ चाहिँ एक्लै पाखामा हुनुहुन्थ्यो। चेलाहरूलाई डुङ्गा खियाउन कष्ट भइरहेको उहाँले देख्नुभयो, किनभने बतास तिनीहरूका विपरीत थियो। 3 बजे बिहानतिर उहाँ तिनीहरू कहाँ समुद्रमाथि हिँड्दै आउनुभयो र तिनीहरूलाई उछिनेर जान लाग्नुहुँदा तिनीहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखेर प्रेत हो भन्ठाने र तिनीहरू चिच्याए, किनकि उहाँलाई देखेर सबै डराएका थिए। तर झट्टै उहाँले तिनीहरूलाई भन्नुभयो, ढाडस गर, म हुँ, नडराऊ। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो अनि तिनीहरू अत्यन्तै अचम्मित भए। मलाई यो खण्ड धेरै मनपर्छ, किनभने यो येशू र उहाँले हाम्रो बाटोमा पठाउनुभएका आँधीहरूको बारेमा छ। तपाईँ र मैले धेरै आँधीहरूको सामना गरेका छौँ, तर आज बिहान जब मैले यो खण्ड पढेँ, मलाई यी शब्दहरूले छोयो। येशूले चेलाहरूलाई डुङ्गामा चढ्न र खियाएर जान लगाउनुभयो। उहाँले त्यसो गर्नुभयो। उहाँलाई थाहा थियो कि उनीहरूले आँधीको सामना गर्नेछन् र उहाँलाई थाहा थियो कि यो डरलाग्दो हुनेछ। तैपनि येशूले उनीहरूलाई सिधै तुफानमा जान आज्ञा दिनुभयो। र मलाई विशेष गरी छुने कुरा के थियो भने उनीहरूले आज्ञा पालन गरे। आँधी आउँदा पनि उनीहरू फर्किएनन्। उनीहरू बेथेस्दातर्फ लागिरहे, जहाँ येशूले उनीहरूलाई जान भन्नुभएको थियो। र यहाँ अर्को कुरा छ, जब हावा र पानी चल्न थाल्यो, तपाईलाई पनि लाग्न सक्छ कि येशूले जमिनमा उभिएर नै समुद्रलाई शान्त पार्नुहुने थियो, तर होइन। उहाँले आफ्ना अनुयायीहरूलाई आँधीको सबैभन्दा खराब भागमा घण्टौंसम्म सङ्घर्ष गर्न दिनुभयो। याद गर्नुहोस्, बिहान हुनुभन्दा ठिक अघि मात्र येशूले अन्तत आँधीमा प्रवेश गर्ने र चेलाहरूमाझ आफैलाई प्रकट गर्ने छनौट गर्नुभयो र उहाँले आफूलाई आँधीको बीचमा प्रकट गर्नुभयो। उहाँको उद्देश्य केवल आँधीलाई रोक्नु थिएन, जसबाट उहाँले उनीहरूलाई हावा र छालहरूमाथि आफ्नो शक्ति देखाउन सक्नुहुन्थ्यो। येशूले उनीहरूसँगै आँधीमा आफूलाई देखाउन पर्खनुभयो। येशूलाई थाहा थियो कि त्यो आँधी, त्यो परीक्षा उनीहरूलाई उहाँको आवश्यकता महसुस गराउनका लागि आवश्यक थियो र हाम्रो लागि पनि त त्यस्तै हो, होइन र? त्यहाँ एक शान्ति, एक आनन्द, एक खुसी हुन्छ, तर त्यो तब हुँदैन जब आँधी हटेर जान्छ। मेरो पक्षघात हट्नेवाला छैन, न त मेरो व्हीलचेयर नै। मेरो पुरानो पीडा नहट्न सक्छ र सायद मेरो क्यान्सर पनि नहट्ला। त्यसैले खुसी आँधी हराउनुमा होइन, तर आफ्नो व्यक्तिगत आँधीमा येशूलाई देख्नुमा र ती जीवन परिवर्तन गर्ने शब्दहरू सुन्नुमा छ। ती शब्दहरू हुन्, साहस गर, म हुँ, नडराऊ। येशूले आज तपाईलाई त्यही भन्दै हुनुहुन्छ, नडराऊ, म यहाँ छु, तिमीसँग छु। मैले तिमीलाई यो परीक्षामा डोराउँदा तिमीले मेरो आज्ञा पालन गर्यौ र म तिमीलाई त्याग्ने छैन। मित्र, आज मर्कुस अध्याय 6 को यो खण्डले तपाईलाई नयाँ तरिकाले बोलुन्। यद्यपि तपाईलाई यो कथा राम्ररी थाहा छ, तपाईले उहाँलाई देख्नु अघि नै येशूले हावा र छालहरूलाई शान्त पार्नुहुनेछ भनी आशा नगर्नुहोस्। तपाईले ती मिठा शब्दहरू नसुन्नेसम्म पर्खनुहोस्। साहस गर, म हुँ। हो, हावा र छालहरू यहाँ छन्, तर म पनि यहाँ छु। नडराऊ। दुःख कहिल्यै कहिल्यै कहिले व्यर्थ जाँदैन। तपाईले आज यहाँ जोनी र साथीहरूमा त्यो सिक्नुभयो। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।